हाम्रा छोराछोरीहरूले, मेरा छोराछोरीहरूले, साना साना भाइ बहिनीहरूले महिनाको प्रत्येक दिनहरू कुनै न कुनै दिनहरूमा, चाहे त्यो वडा समूह अथवा वडा बाल सञ्जाल होस्, चाहे त्यो तपाईँको गाउँपालिका स्तरको होस्, चाहे टोलमा रहेका समूहहरू होस्, ती समूहहरूमा किन गइरहेछन् भन्ने कुराहरू आज सार्थकता दिने यो महत्त्वपूर्ण मञ्च हो। मलाई लाग्छ अभिभावकज्यूहरूले यो एकदमै सुन्नुपर्ने कुरा छ, बुझ्नुपर्ने कुरा छ। मेरा छोराछोरी, मेरा बालबालिकाहरू कुन स्थितिमा पुगेछ भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। हामीले अघिल्लो कार्यकालमा जसरी चाहिँ बालमैत्री घोषणा गर्ने भनेर 2078 सालमा सुरुवात गर्नुभयो, हामीले त्यसलाई मनन गर्दै गर्दै हामीले यो आज चारवटा वडामा हामी आज घोषणा गर्दैछौँ र हाम्रो वडाहरू पनि लगतै घोषणा हुँदैछ। मलाई लाग्छ गल्छीलाई धादिङको पहिलो बालमैत्री युक्त घोषणा हामी गर्न चाहन्छौँ, हाम्रै कार्यकालमा हामी गर्न चाहन्छौँ। त्यसै अनुरूप हामी अगाडि बढिरहेको जगजाहेरै छ। मलाई लाग्छ हामी सरकारको एउटा प्रतिनिधि भएको नाताले पनि लाग्छ यो सरकारप्रति हेर्ने दृष्टिकोणहरू अलिक फरक छ। सरकारले के गर्यो भन्ने कुराहरू प्रश्न चिन्हहरू छ। त्यसै अनुरूप त्यसैलाई प्रतिनिधित्व गरेर हामी केही न केही यो सालमा, यो दिनमा हामीले वडा यसरी घोषणा गर्दै गर्दाखेरि आजको बालबालिकाहरू आज हाम्रो नेतृत्व तहमा पुग्यौँ है भन्ने हेतुका साथ आज हामीले यो कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। धेरै कुरा राख्ने मन हुँदाहुँदै पनि सर्वप्रथम यो घोषणा सभा आफैमा महत्त्वपूर्ण छ। सर्वप्रथम यो घोषणा सभालाई, घोषणालाई पूर्ण सफलताको कामना गर्दै मुख्यतया हाम्रो काँधमा जिम्मेवारी छ, दिगोपनको कुरा नै मुख्य छ। दिगोपनलाई अझ सशक्त ढङ्गले रहेका कमी कमजोरीहरूलाई सच्याउँदै हामी अगाडि बढ्ने छौँ र त्यसको बावजुद पनि हामी चाहिँ के गर्नेछौँ भन्दाखेरि चाहिँ अहिलेलाई त वर्तमान अवस्थामा पनि हामीलाई यसलाई अझ सशक्त तरिकाले लानेछौँ।